जयमसी अनि नमस्ते, म अर्जुन छेत्री र अहिले तपाईहरू हेर्दै हुनुहुन्छ ब्लेज जोन। तारिक 22 जनवरी 1999, स्थान उडिसाको क्युन्झर जिल्ला। एक बुबा अनि दुई छोरा, एकजना 7 वर्षीय अनि अर्को 10 वर्षीय। छोराहरू उटीमा पढ्थे। विन्टर भ्याकेसनको छुट्टी बिताउन त्यो समय घर आएका थिए। दुई छोराले बुबालाई अन्त कतै घुमाउन लैजाने धेरै बिन्ती गरे अनि पिताले पनि आफ्नो छोराहरूको कुरा नकाटिकन जीप लिएर उडिसाको मयूरभञ्जतिर हिँडे। त्यो दिन दिनभरि एउटा प्रभुको सेवकाईमा बसे अनि रात परेपछि घर फर्किनुभन्दा पहिलो ती तीन बुबा छोरा पिकनिक मनाउन मनोहर भन्ने एउटा गाउँमा आफ्नो टेन्ट लगाए। त्यहाँ एउटा चर्च बाहिर खानेकुरा खाइसकेपछि ती तीनजना बाबु छोराहरू जीपभित्र सुत्न गए र अचानक रातिको 12 बजेतिर बजरङ दलका 40-50 जना ख्रिस्ट विरोधी मानिसहरूले दारासिंह भन्ने व्यक्तिको अगुवाईमा स्टेनको गाडीलाई घेरे। यी सबै मानिसहरूको हातमा लाठी, तरवार अनि भाला थियो। ती तीन बाबु छोराले थाहा पाउनुभन्दा अगाडि नै त्यो मानिसहरूको भिडले एकैचोटि आक्रमण गरे, गाडीलाई तोडफोड गर्न सुरु गरे। अचानक यस्तो हमला देखेर ती तीन बाबु छोरा एकदमै डराए अनि उनीहरूको अगाडि धेरै रोए, उनीहरूलाई सम्झाए, छोडिदिने आग्रह गरे, तर ती हमलावर मानिसहरूले उनीहरूको केही कुरा सुनेनन्। उनीहरूले बाबु छोरालाई धेरै कुटे पिटे अनि पेट्रोल लगाएर जीपमा आगो लगाइदिए। एकैछिनमा गाडी सल्किएर उग्र रूप लियो अनि वरिपरि ती भिड मानिसहरूको ठुलो हल्ला गुन्जियो अनि त्यो भिडको हल्लाको बिचमा बुबा र ती दुई छोराहरूको आवाज बिस्तारो दब्न थाल्यो। त्यसको भोलिपल्ट जीपको फ्रेमको साथमा ती बुबा अनि छोराहरूको राख भेटियो। त्यो दिन त्यो भिड मानिसहरूले तीनजनाको हत्या गरेको थियो। जलाएर मारिएका ती तीनजना बाबु छोराहरू अस्ट्रेलियन मिसनरिज ग्राम स्टेन्स अनि उनका दुई छोरा फिलिप्स अनि तिमोथी। फिलिप्स 10 साल अनि तिमोथी 7 सालका थिए। उडिसाको क्युन्झर मयूरभञ्ज जिल्लाका आदिवासी गाउँमा ग्राम स्टेन्स धेरै साल अगाडिदेखि कुष्ठरोगको सेवा गर्दै आएका थिए। उनले तिनीहरूको इलाज गर्थे। त्यो रात तिनलाई धर्म परिवर्तनको आरोप लगाएर भिडले हमला गरे अनि यो काण्डले भारत समेत सबै मानिसहरूलाई धेरै शर्ममा पारेका थियो। ग्राम स्टेनको जन्म 1941मा अस्ट्रेलियाको ब्रिस्बेनमा भएको थियो। उनी 1965 सालमा उडिसाको बारीपर्दा आदिवासी गाउँ भारतमा आएका थिए अनि सधैँभरिको लागि यहीँको भएर बसे। स्टेनले Evangelical Missionary Society of Mayurbhanj अथवा EMSM साथ मिलेर काम गर्न सुरु गरे। त्यहाँको आदिवासी बीच कुष्ठरोगको उपचार गर्न थाले। साल 1982मा उनले मयूरभञ्ज लेप्रोसी होम नामले एउटा संस्था बनाए। त्यो समय कुष्ठरोग भारतमा निकै ठुलो रोग मानिन्थ्यो। इलाज गर्न निकै साह्रो थियो। यस्तो बेला स्टेनले यो इलाजको ठुलो जिम्मा लिए। यो समय उनको भेट ग्ल्याडिससँग भयो। उनी पनि कुष्ठरोगी बीच काम गर्थिन्। 1983 सालमा यी दुईले विवाह गरे। उनीहरूबाट तीन सन्तान भए, एक छोरी एस्टर, छोरा फिलिप्स अनि तिमोथी। तर बजरङ दलका मानिसहरूलाई भने उनीहरूले गरेको यो काममा सन्तुष्ट थिएन। उनीहरूले तिनीहरूलाई सधैँ नै धर्म परिवर्तनको आरोप लाउँथे। त्यही आरोपमा स्टेनलाई त्यो रात जलाएर मारियो। यो हत्याकाण्ड संसारभरि आगो सरह फैलिएर गयो अनि संसारका सबै मानिसले यसको घोर विरोध गरे। पुलिसले दारासिंह समेत 13 जना मानिसलाई हत्याकाण्डमा पक्राउ गरे र जुन 2003 सालमा लोअर कोर्टले महेन्द्र हेम्ब्रमलाई उम्रकैद अनि दारासिंहलाई फाँसीको सजाय दिए। तर पछि भने सुप्रिम कोर्ट अफ इन्डियाले दारासिंहलाई पनि उम्रकैदको सजाय दियो। अहिले तिनीहरू जेलमा छन्। बाँचेको आमा अनि छोरी 2004मा आफ्नो देश अस्ट्रेलिया फर्किए। जसरी प्रभु येशू ख्रीष्टले हाम्रो पापको निम्ति क्रुसमा आफ्नो प्राणलाई अर्पित गर्नुभयो, त्यसरी नै हामीलाई बिदा दिनुहोस्। हवस् त, जयमसी, धन्यवाद।